नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानले हालै आफ्नो एउटा नयाँ अंडरग्राउंड मिसाइल सिटीको खुलासा गरेको छ। यो खुलासा लगत्तै उसले अमेरिकी ठेगानाहरूमा मिसाइलहरूको वर्षा पनि गरेको छ। यो घटनाक्रमले मिडल इस्टमा तनावलाई थप बढाइदिएको छ। इरानसँग विश्वको सबैभन्दा ठूलो ब्यालिस्टिक मिसाइल भण्डार छ। इरानले लामो समयदेखि आफ्नो मिसाइलहरूलाई दुश्मनको हमलाहरूबाट बचाउनका लागि पहाडहरू र जमिन मुनि विशाल सुरुङहरूको जालो बुनेको छ। मार्च 2025मा इरानी मिडियाले भिडियो जारी गरेको थियो, जसमा आर्म्ड फोर्सेसका chief of staff general Mohammad Bagheri र IRGC aerospace force commander Amir Ali Hajizadeh एउटा लामो अँध्यारो सुरुङभित्र गाडीमा बसेर मिसाइलहरूको निरीक्षण गर्दै गरेका देखिएका थिए। सो ठाउँलाई मिसाइल सिटी भनिन्छ। यो सिटीमा हजारौं मिसाइलहरू, लन्चर र सपोर्ट सिस्टम लुकाइएको मानिन्छ। इरानको दावी छ कि यस्ता सयौं मिसाइल सिटी देशभर फैलिएका छन्, खास गरी जाग्रोस पर्वत श्रृङ्खला र दक्षिणी क्षेत्रहरूमा। यी सुरुङहरू यति गहिरो र यति बलिया छन् कि सामान्य बमहरू वा मिसाइलहरूले यसलाई सजिलैसँग नष्ट गर्न सक्दैनन्। यसको उद्देश्य नै अमेरिका, इजरायल र कुनै पनि अन्य दुश्मनको एयर स्ट्राइकका बावजुद मिसाइल हमला जारी राख्नका लागि यो डिजाइन गरिएको हो। यद्यपि पछिल्ला युद्धमा अमेरिका र इजरायलले यी सुरुङहरूको प्रवेशद्वारलाई भने निशाना बनाएका थिए। सेटेलाइट तस्बिरबाट थाहा हुन्छ कि कैयौं स्थानमा प्रवेश बन्द गरिएका छन्, तर इरानले तीव्र रूपमा बुलडोजर र अन्य मेसिनहरूको प्रयोग गरेर 50 भन्दा धेरै सुरुङहरू पुनः खोलेको छ। यसले प्रमाणित हुन्छ कि इरानको यो रणनीति पूर्ण रूपमा असफल भएको छैन। 2025-26 को बीचमा इरान र अमेरिका इजरायल बीच तनाव चरममा पुगेको छ। यो क्रममा इरानले इजरायल र अमेरिकी ठेगानाहरूमा ठूलो परिमाणमा मिसाइल र ड्रोन हमला गरेको छ। इरानले Al Udeid airbase Qatar, Ali Al Salem Kuwait, Al Dhafra UAE र बहराइनमा फिफ्थ फ्लिट मुख्यालय सहित कैयौं अमेरिकी बेसमा हमला गरेको छ। इरानी रेभोल्युसनरी गार्ड्सले यी हमलाहरूको जिम्मेवारी लिएको छ। केही मिसाइलहरू इन्टरसेप्ट भएका छन्, तर कैयौंले क्षति पनि पुर्याएका छन्। अमेरिकी पक्षले पनि इरानका मिसाइल ठेगानाहरू, एयर डिफेन्स र कमान्ड सेन्टर्समा हमला गरेको छ। यो युद्धमा इरानको मिसाइल उत्पादन क्षमता प्रभावित भएको छ, तर उसको पूरा भण्डार सकिएको छैन। इरानले अहिले पनि सयौं मिसाइल लन्च गर्ने क्षमता राख्दछ। इरानसँग मध्यपूर्वको सबैभन्दा ठूलो ब्यालिस्टिक मिसाइलहरूको भण्डार छ। अनुमानका अनुसार इरानसँग 3000 भन्दा धेरै ब्यालिस्टिक मिसाइलहरू रहेका छन्। यद्यपि हालैका हमलाहरूपछि यो संख्यामा कमी आएको छ। यी मिसाइलहरू छोटा मध्यम दूरीका रहेका छन्। केही हाइपरसोनिक प्रविधि खालका पनि छन्, जस्तो कि फतह 110 परिवार इरानको मेरुदण्ड हो। फतह 110 को रेन्ज 300 किलोमिटर छ, जबकि यसको एडभान्स भेरिएन्ट जस्तो फतेह 313 700 किलोमिटर रेन्ज भएको जुल्फागार, खलिज फारस एन्टिसिप र हज कासेम जुन 1400 किलोमिटरसम्म निकै सटिक मानिन्छ। यी ठोस इन्धनबाट चल्ने खालका छन्, जसका कारणले यिनलाई तत्कालै लन्च गर्न सकिन्छ। लुकाएर राख्न पनि सजिलो छ। यी मिसाइलहरू सडकमा चल्ने लन्चरबाट छाडिन्छन्। यस्तै साहब 3 परिवार पुरानो तर अहिलेसम्म पनि महत्त्वपूर्ण छ। साहब 3, गद्र 1, एमाद र खोरमशहर मिसाइलहरू 1700देखि 2000 किलोमिटरसम्म मार हान्न सक्छन्। यी सबै लिक्विड फ्युल भएका छन्। सेजिल ठोस इन्धन र 2000 किलोमिटर रेन्ज भएको छ। खैबर सेकन पनि निकै सटिक र शक्तिशाली मानिन्छ। इरान फतह 1 र फतह 2 जस्ता हाइपरसोनिक मिसाइल पनि आफूसँग रहेको दावी गर्दै आएको छ। यो 1400 किलोमिटरसम्म जान सक्छ र 18,522 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ। यसको गति र म्यानुभरिङ क्षमताले एयर डिफेन्स सिस्टमलाई चकमा दिन सहयोग गर्छ। यसको अलावा इरानसँग क्रुज मिसाइलहरू जस्तो कि सौमार पनि रहेको छ, जसको रेन्ज 2000देखि 2500 किलोमिटर रहेको छ। ड्रोनमा सायद सिरिज पनि मिसाइल हमलाका साथ प्रयोग हुने गरेका छन्। इरानको नयाँ पिँढीको मिसाइलहरू निकै राम्रा गाइडेन्स सिस्टम भएका छन्। पुरानो साहब सिरिजको सटिकता थियो, तर खैबर सेकन, फतेह र फतह जस्ता मिसाइलहरूको सटिकता 100 मिटर र त्योभन्दा पनि राम्रो भएको ठानिन्छ। यिनले पारम्परिक वारहेड लैजान सक्छन्। इरानको रणनीति साल्भो अट्याक अर्थात् एकसाथ ठूलो संख्यामा मिसाइलहरू छोड्नु हो, ताकि दुश्मनका डिफेन्स सिस्टम ओभरलोड होउन्। मिसाइल सिटीले यो रणनीतिलाई बलियो पारेको छ, किनभने लन्चर लुकेरै बस्छन्।
हालैका हमलाहरूमा अमेरिका र इजरायलले इरानको कैयौं लन्च साइट्स, उत्पादन युनिट्स र एयर डिफेन्सलाई क्षति पुर्याएका छन्। तर विशेषज्ञहरू ठान्दछन् कि इरानसँग अझै पनि 1000 भन्दा धेरै गहिरो गरी पुरिएको अवस्थामा मिसाइलहरू र लन्चरहरू बचेका छन्। इरानको उत्पादन क्षमता पनि पूर्ण रूपमा सकिएको छैन। अहिले पनि उसले महिनामै दर्जनौं मिसाइलहरू बनाउन सक्छ। इरानका मिसाइलहरू सिङ्गो मध्यपूर्व, इजरायल, अमेरिकी बेस र खाडी देशहरू सबैलाई कभर गर्ने खालका छन्। यद्यपि इन्टरसेप्सनबाट हरेक हमलामा 100% सफलता हासिल गर्न सकिँदैन, तर ठूलो संख्यामा गरिएको हमलाले दुश्मनका डिफेन्स सिस्टमलाई थकित बनाइदिन सक्छ, अर्थात् जाम गरिदिन सक्छन्। इरानको भूमिगत मिसाइल सिटी र उसको मिसाइल कार्यक्रमले देखाएको छ कि ऊ पारम्परिक हवाई हमला विरुद्ध तयार छ। तर अमेरिका र इजरायल जस्ता देशहरूसँग एडभान्स टेक्नोलोजी छन् जसले लगातार यी ठेगानाहरूमा ट्र्याक गरिरहेका छन्। यो युद्धले देखाएको छ कि मिसाइलहरू आधुनिक युद्धको मुख्य हतियारहरू बनेका छन्। इरानका लागि यो रक्षा र प्रतिरोधको प्रतीक हो, जबकि छिमेकी देशहरू र अमेरिकाका लागि यो ठूलो खतरा हो। कुल मिलाएर हेर्दा इरानको मिसाइल शक्ति पुरै समाप्त भएको छैन। उसँग अहिले पनि कैयौं रेन्जका सयौं मिसाइलहरू बाँकी रहेका छन्, खास गरी फतेह, खैबर सेकन, सेजिल र फताह परिवार। भविष्यमा तनाव बढ्दा यी पुनः प्रयोगमा आउनेछन्। सम्भवतः यसैको बलमा अहिले पनि इरानले अमेरिकालाई ललकारिरहेको छ। यसैबीच आईआरजीसीले गैराती अबेर अमेरिकाको पाँचौं फ्लिट र एउटा एयरबेसलाई आक्रमण गरिएको बुधबार बताएको छ। आईआरजीसीका अनुसार पहिले अमेरिकाले इरानका टेलिकम एन्टेना र तेल ट्याङ्करमा हमला गरेपछि जवाफी आक्रमण गरिएको हो। उता अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानले हानेका धेरै ब्यालिस्टिक मिसाइलहरू र ड्रोन रोकिएको र नष्ट गरिएको दावी गरेको छ। सेन्टकमले भनेको छ, हामीले सम्पूर्ण क्षेत्रमा आक्रमण गर्ने इरानको प्रयास विरुद्ध केशम टापुमा केही ठाउँमा आत्मरक्षाका लागि आक्रमण गरेका हौं। यसअघि अमेरिकाले इरानतर्फ गइरहेको खाली तेल ट्याङ्करलाई निशाना बनाएको बताइएको थियो। सेन्टकमले बोत्सवाना झण्डा भएको एमटी जहाजको इन्जिन रुममा अमेरिकी विमानले हेलफायर मिसाइल प्रहार गरेको बताएको छ। आईआरजीसीले भने विज्ञप्तिमा यसो भनेको छ, हामीले पहिले नै चेतावनी दिएका थियौं, आक्रमणको अवस्थामा प्रतिक्रिया फरक र बढी गम्भीर हुनेछ, हामीले तदनुसार गर्यौं। यसबीच सेन्टकमले अमेरिकी पाँचौं फ्लिटमा आक्रमण गरिएको दावी अस्वीकार गरेको छ। सेन्टकमले जारी गरेको विज्ञप्तिमा इरानले छिमेकी देशहरूमा धेरैवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको तर कुनै पनि आफ्नो लक्ष्यमा पुग्न नसकेको दावी गरेको छ। अमेरिकाको दावी छ, कुवेतमा प्रहार गरिएका दुई क्षेप्यास्त्र आफ्नो लक्ष्यमा पुग्नु अघि नै हावामा दुर्घटना वा नष्ट भएका छन् भने बहराइनमा प्रहार गरिएका तीन क्षेप्यास्त्रलाई अमेरिका र बहराइनको हवाई रक्षा प्रणालीले तुरुन्तै रोकेका छन्। सेन्टकमले जारी गरेको विज्ञप्ति अनुसार आईआरजीसीले बहराइन स्थित अमेरिकाको पाँचौं फ्लिट मुख्यालय र एयरबेसमा मिसाइल र ड्रोनले आक्रमण गरिएको दावी गरेको छ। तर यी सबै आक्रमण असफल भएको दावी सेन्टकमले गरेको छ। उसले विज्ञप्तिमा भनेको छ, अमेरिकी सेना सतर्क छ र इरानका कुनै पनि अनुचित आक्रामक कार्यको जवाफ दिन तयार छ। बीबीसी फारसीका अनुसार इरानका स्रोतले कुवेतमा कम्तीमा 3वटा विस्फोट भएको र अमेरिकी प्याट्रियट प्रणाली निष्क्रिय पारिएको पनि दावी गरेका छन्। उता सेन्टकमले इरानले सो क्षेत्रबाट गइरहेका नागरिक जहाजहरूमा प्रहार गरेका 3वटा आत्मघाती ड्रोन खसालिएको दावी गरेको छ। सेन्टकमले भनेको छ, अमेरिकी सेनाले आत्मरक्षामा केसम टापुमा रहेको इरानी सैन्य ग्राउन्ड कन्ट्रोल स्टेशनलाई निशाना बनाइएको छ। यो कुरा आईआरजीसीको रिपोर्टसँग मेल खान्छ, जसमा अमेरिकी नौसेनाको पाँचौं फ्लिट मुख्यालयमा आक्रमणका कारण केसम टापुको दक्षिणमा रहेको दूरसञ्चार टावरलाई निशाना बनाइएको उल्लेख छ। अमेरिकी अधिकारीहरूका अनुसार झडपमा अमेरिकाका कुनै पनि सैन्य कर्मचारीलाई केही भएको छैन। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।